सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। We are chosen भन्ने कार्यक्रममा यहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागतका साथसाथै एउटा नयाँ विषय तपाईहरुको बीचमा राख्न चाहन्छु। आजको विषयको शीर्षक रहनेछ फल नफल्ने रूखलाई दाखबारीबाट फालिदेऊ। प्रिय मित्रहरू, यहाँनिर आजको वचनलाई तपाईहरुको सामु मत्तीको पुस्तकबाट राख्नेछु। आज मत्ती 3:10 यसरी लेखिएको छ, अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, यसकारण असल फल नफलाउनेहरू हरेक प्रत्येक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। प्रिय मित्रहरू, साँच्चै नै वचनले भने जस्तै आज फल नफलाउने रुखहरूको प्रत्येकको फेदमा चाहिँ बन्चरो परिसकेको छ। प्रसंग यो हो प्रिय मित्रहरू, परमेश्वरले इजरायली जातिहरूलाई आफ्नो राज्य विस्तारको निम्ति, आफ्नो कामको निम्ति बोलाउनु भएको थियो। तर ती इजरायली जातिहरूले परमेश्वरको काम नगरेर आफ्नै व्यवसायतिर, आफ्नै व्यस्ततामा उनीहरू आफ्नो जीवन गुजार्न सुरु गरे। त्यो प्रकारले आफ्नो जीवन जिराख्दै गर्दा परमेश्वर रिसाउनु भएको छ। आफ्नो दाखबारीमा उहाँले चाहिँ असल प्रकारको त्यो रोप्नु भएको थियो, रुख रोप्नु भएको थियो, तर त्यो रुखले त दाखबारीमा खराब कुराहरू फलाउन सुरु गर्यो। जुन फल चाहिँ खानै नहुने त्यो प्रकारको फलहरू भएको कारणले यहाँनिर परमेश्वर रिसाउनुहुन्छ। जुन दाखबारीमा असल प्रकारको रुखहरू रोप्दै गर्दा पनि त्यसले चाहिँ फल नफलाएको, फल फलाएको, खराब फल फलाएको, जसले गर्दाखेरि आज साँच्ची नै बाइबल धर्मशास्त्रले तपाईँ र मलाई पनि यो चुनौती दिँदछ। यदि तपाईँ र म चाहिँ साँच्चै नै परमेश्वरको छोराछोरी हौँ भनेर हामी भन्छौँ भने आज के तपाईँ र मैले असल फल फलाएका छौँ? जसरी त्यो ठाउँमा चाहिँ दागबारीमा फल फलाउनु पर्ने थियो, तर उनीहरूले त्यो फल फलाउन सकेनन्। त्यसै कारणले गर्दाखेरि त्यो रुखको फेदमा चाहिँ बन्चरो परेको छ। आज तपाईँ र मेरो जीवनमा पनि प्रिय मित्रहरू, आज असल प्रकारको कामहरू गरेको छैनौँ र परमेश्वरको काम गरेको छैनौँ भने आज त्यो बन्चरो तपाईँ र मेरो खुट्टामा पर्दैछ। त्यो बन्चरो आज हाम्रो जीवनमा आइपरेको छ। त्यस कारणले यसले हामीलाई चुनौती दिन्छ प्रिय मित्रहरू, तपाईँ र मैले पनि परमेश्वरको बोलावटलाई, परमेश्वरको उद्देश्यलाई हामीले हेरिकन बुझिकन हामी पनि अगाडि बढ्नु छ। त्यसै कारणले गर्दा त्यो एउटा दागबारीमा असल फल फलाउनु, जसरी इजरायलीहरूलाई उहाँले बोलाउनु भयो, त्यसरी नै आज तपाईँ र मलाई पनि यो दिनहरूमा बोलाउनु भएको छ। र कस्तो फलको फल आज तपाईँ र मैले फलाएर ती अन्य जातिहरूको निम्ति हामी दिँदैछौँ? के हामीले फलाएको फलबाट हाम्रो वरिपरिको मानिसहरूले खाइरहेका छन्? के हामीले फलाएको फलबाट ती मानिसहरू तृप्त भएका छन्? यो प्रश्न चाहिँ आज तपाईँ र मलाई छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि हामीले जुन यशायाहको पुस्तकमा हेर्छौँ भने 56 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर जसरी पुजारीहरू, शास्त्रीहरूले त्यहाँका मानिसहरूलाई एउटा परमेश्वर आफैले भन्नुभएको छ, परमेश्वरको भवन चाहिँ सबै जातिको निम्ति एउटा प्रार्थनाको घर कहलिनेछ भनिएको छ। तर त्यहाँनिर ती मानिसहरूले, पुजारी र शास्त्रीहरूले त्यो भवनमा छिर्नको निम्ति भन्दा पनि उनीहरूले चाहिँ त्यहाँको वरिपरि मानिसहरूलाई चाहिँ त्यहाँनिर व्यापारी केन्द्र र व्यापार गर्ने ठाउँहरू बनाएको कारणले, त्यो स्थल बनाएको कारणले गर्दा कति अन्य जाति मानिसहरूले त्यो भवनमा उनीहरू पस्न सकेनन् र छिर्न सकेनन्, किनभने त्यो राइट प्लेस थिएन। त्यस कारणले गर्दाखेरि ती अन्य जाति मानिसहरू परमेश्वरको भवनमा जान सकेनन्। प्रिय मित्रहरू, त्यसै गरी आज तपाईँ र मैले पनि परमेश्वरको राज्यमा जानको निम्ति, त्यो भवनको निम्ति, सबै जातिको निम्ति उहाँले हामीलाई बोलाउनको निम्ति र त्यो काम गर्नको निम्ति तपाईँ र मलाई चाहिँ त्यो अधिकार दिनुभएको छ र काम दिनुभएको छ। तर आज आफ्नो स्वार्थमा, आफ्नै फाइदामा लागेर कति हामीले चाहिँ अन्य जातिहरूको बीचमा विभिन्न बाधाहरू, अवरोधहरू खडा गरेर झन् हामीले चाहिँ परमेश्वरको राज्यमा त्यो प्रार्थनाको घरमा छिर्नको निम्ति हामीले अझै उत्साहित गराउनु पर्ने, त्यो बाटो देखाउनु पर्ने ठाउँमा झन् बाधक बनेर हामी हिँडिरहेको हुन्छौँ। त्यसै कारणले प्रिय मित्रहरू, आजको वचनले यही कुरा हामीलाई सिकाउँदछ। यदि तपाईँ र मैले चाहिँ यो काम गर्दैनौँ भने, यो उत्तरदायित्व हामीले वहन गर्दैनौँ भने, यशायाह 5:1 र 2 ले पनि त्यहाँनिर भनेको छ, साँच्चै नै असल दाग बारीमा चाहिँ त्यो एउटा फल फलाउनको निम्ति रुखहरू रोपिएको छ, तर त्यहाँ चाहिँ भयङ्कर नराम्रो फलहरू फलेको, त्यो आशाहरू गुमाएको कुराहरू चाहिँ यहाँनिर हामी देख्छौँ। जुन आशाले, जुन उद्देश्यले तपाईँ र मलाई चाहिँ हाम्रो जिउँदो परमेश्वरले हामीलाई बोलाउनु भएको छ र नियुक्त गर्नु भएको छ, त्यसलाई चाहिँ आज असल फल फलाउनको निम्ति तपाईँ र म चाहिँ खडा हुनुपर्छ। त्यसै कारणले म आज यहाँहरूलाई उत्साह दिन चाहन्छु, यदि हाम्रो जीवनबाट त्यो प्रकारको खडा फल फलाएर बाधा अवरोध हामी खडा गर्दैछौँ भने आजैदेखि तपाईँ र मैले चाहिँ त्यो काम गर्न छोडौँ र असल फल फलाउनको निम्ति हामी चाहिँ तयार हौँ भन्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।